जाने हो कि होइन? बाबा आफ्नो हातले हेर्नु त, आफ्नो ओठ चलाउनु त, आफ्नो मुख चलाउनु त, ल त आफ्नो हात टोक्नु त, आफ्नो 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 टोक्नु त, आफ्नो टोक्नु न, मेरो मात्रै टोक्नुहुन्छ होइन?
हेर्नु भयो नि, दुइटै आँखाले पुरै हेर्नु।
होइन, आफ्नो हात टेक्नु त।
पहिलेदेखि नै चाहिँ अब एउटा नर्म्सको, एउटा भ्यालु बेस्ड पोलिटिक्सको कुरा त गर्दै आउनुभएको र त्यसमा पनि चाहिँ बीपीको विचारमा चाहिँ अलि फोकस्ड भएर, केन्द्रित भएर गर्नुपर्छ भन्नेमा चाहिँ उहाँ हुनुहुन्थ्यो। र मलाई लाग्छ उहाँले चाहिँ जुन तेस्रो धार, म बाहिर थिएँ त्यति बेला, म स्विजरल्यान्डमा थिएँ, त्यही पनि मेरो कुरा भइरहेको थियो उहाँसँग। र उहाँले यो भ्यालु बेस्ड पोलिटिक्स भएन, बीपीको बाटोबाट अलिकति हामी कता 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 लाग्यौँ भन्ने चाहिँ उहाँलाई फिल त्यस्तो भएर उहाँले मलाई चाहिँ जेनेभा छँदै वार्न गर्नुभएको थियो, त आएपछि बीपी सेन्टेनरी सेलिब्रेसन कमिटी हामी बनाउँछौँ, त्यसमा त काम गर्नुपर्छ भनेर म उहीँ छँदै भन्नुभएको थियो उहाँले चाहिँ। यहाँ म आइसकेपछि पनि अनि उहाँले भीमबहादुर दाईको अध्यक्षतामा एउटा हामी कमिटी बनायौँ। उहाँले बनाउनु भएको, तर भीमबहादुर तामाङजीको अध्यक्षतामा बनाउनु भयो। त्यसपछि हामीले एक दुईवटा मिटिङ पनि गऱ्यौँ। अनि उहाँले चाहिँ त्यो झापाको आफ्नो त्यो प्रपर्टी पनि चाहिँ बीपी त्यो उसलाई चाहिँ ट्रान्सफर गर्ने कुरा गर्नुभयो। पोखरामा शैलजादीको सम्पत्ति रहेछ, प्रपर्टी रहेछ, त्यसलाई पनि बीपीमा तान्ने भनेर हाम्रो ऊ हुनुहुन्छ नि बाबुराम आचार्यजी, ल पोखराको काम तपाईँले मिलाउने भनेर उहाँलाई पनि लगाउनु भएको थियो। हामीले दुईवटा मिटिङ गऱ्यौँ, त्यसमा चाहिँ प्रदीप गिरी हुनुहुन्थ्यो, अनि त्यसपछि नरहरि आचार्य हुनुहुन्थ्यो, राधेश्याम अधिकारी हुनुहुन्थ्यो, अनि अर्को चाहिँ विपिन अधिकारी। एकपटक विपिन अधिकारीको त्यो कन्स्टिट्युसनल क्लब के भन्ने रहेछ, त्यो सिंहदरबार बाँसघारीतिर, हामी त्यहाँ पनि बसेर एकपटक गरेका छौँ। अनि सुप्रभा घिमिरे पनि आउनुभएको थियो, सूर्य ढुङ्गेल हुनुहुन्थ्यो। र यो बीपीको सेन्टेनरी सेलिब्रेसन गर्ने भनेर चाहिँ वास्तवमा उहाँको त्यो आइडिया हो। हामीले त्यति बेलै विचार गरेका थियौँ कोही इन्टरनेसनल व्यक्तित्वलाई बोलाएर हामीले बीपीको सेन्टेनरी मनाउनु पर्छ भनेर। अनि त्यसैलाई पिकअप गरेर हामी बर्मा जाँदाखेरि, म्यानमार भन्छन् के अरे, बर्मा जाँदाखेरि अनि आङसान सुकीलाई भेटेर सुशील दाले आफूले पर्सनल इन्भिटेसन दिनुभयो, उहाँ आउनुभयो पनि, आउनुभयो। अनि चाहिँ उहाँको सेन्टेनरी त्यो सेलिब्रेसन सोसल डेमोक्रेसीमा विशेष प्रोग्राम चाहिँ हामीले त्यसरी गरेको हो। र तपाईँले 12 बुँदेतिरको कुरा गर्दाखेरि त यो के भन्दाखेरि यो माओवादीहरूले यस्तो हिंसा गरिरहेछन्, उहाँ डेमोक्रेसीको अगेन्स्टमा यिनीहरू छन् भन्ने त थियो, तर यिनीहरू कसैको भइसक्नु अगाडि हामीले नै इङ्गेज गरेर यिनीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने चक्र दाईको एकदम चाहिँ बडा पावरफुल, जति बेला पनि मसँग एटलिस्ट मसँग त्यसरी दोहोऱ्याउनुहुन्थ्यो। र त्यही क्रममा उहाँले चाहिँ अब गिरिजाबाबुको तर्फबाट अथवा सँगसँगै गएर पनि दिल्लीमा 2-3 पटक भेटिएको कुरा पनि भइरहेको हुन्थे। अनि हामी सेलिब्रेसन त्यो सेन्टेनरी सेलिब्रेसनतिर अलि लाग्यौँ, म आएको 5-6 महिनापछि त अब यो भइहाल्यो, त्यसैले बढी ती कुराहरू आउन पाएनन्। र हामीले अर्को कुरा यो सेन्टेनरी इयरमा गाउँ गाउँमा गएर यो पार्टीलाई चाहिँ पिपुलसम्म पुर्याउने चाहिँ एउटा अवसर पनि हो। त्यसकारण हामीले चाहिँ पुरा गाउँलाई, पुरा नेपाललाई बीपीमय बनाउन सक्यौँ, बीपीका विचारहरू पुर्याउन सक्यौँ। अनि बीपीले भन्नुभएका कुराहरूबाट सबैलाई चाहिँ हामीले शिक्षित गराउन सक्यौँ भनेदेखि हामीलाई समस्या हुँदैन, पार्टी त्यसैबाट रिभाइभ हुन्छ, त्यसैबाट जागृत हुन्छ। त्यही भएर यो एउटा अवसर पनि हो भनेर चाहिँ हामी त्यसमा लागेका थियौँ। अब चाहिँ यो दुर्भाग्य, उहाँ बिरामी हुनुभयो, त्यसपछि त्यत्तिकै ब्रेक लाग्यो।
बाबुकोसित केस छोराहरूको मिलेको छैन। बुवाको पनि अलिकति त्यो बिरामी भएर।
पोहोर प्रचण्ड आउनुभएको थियो अघि पल्ट है?
आउनुभएको थियो।
ए, के थियो प्रचण्डको केही कुराहरू भनेर जानुभयो?
के भन्नु अब उहाँसँग बसेको, उहाँसँग उहाँले पहिलो भेट उहाँहरूसँग
बाह्र बजे गर्दाखेरि अगाडिको
गिर्जा।
दिल्लीमा फर्स्ट भेटेको उहाँहरूले नै हो भनेर। अनि यही घरमा पनि उहाँहरूको फर्स्ट काठमाडौँमा आएपछि पहिलो मिटिङ यहीँ गरे हो नि त। किनभने प्रचण्डजीले मलाई भन्नुभएको थियो, त्यतिखेर गिरिजाबाले भन्नुभयो मिटिङ गर्ने यिनीहरूसँग भन्दाखेरि कहाँ गर्ने भने उनीहरूले ठाउँ दिएका थिएनन् अरे। भोलिपल्ट ठाउँ दियो कि चक्रजीको घरमा, किनभने त्यतिखेर हामी यहाँ अलग्गै थियौँ नि त।